दर्शकबिन, अहिले हाम्रो रमणीय ठाउँ इलाम जिल्लाको पानीटारमा हामी घुमिरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ एसपी चापागाई। सायद एसपी चापागाई भन्दा यहाँले चिन्न सक्नुहुन्न, नेपाल टेलिभिजनको हास्य कलाकार बान्द्रे भन्दा चाहिँ अधिकांश दर्शकहरूले चिन्न सक्नुहुन्छ। आज उहाँ पानीटारमा रमाइराखेको यहाँले देख्न सक्नुहुन्छ। अलिकति मौसमले हामीलाई साथ दिएको छैन, बर्खाको समयले गर्दा पनि होला दर्शकबिन, जहाँ हाम्रो कुहिरो लागेको अवस्था छ। आज यो रमाइलो इलाममा यहाँहरूमाझ मैले पहिलोचोटि यो पानीटारको भिडियो यहाँहरूमाझ मैले लगाइरहेको छु, जहाँ मैले जानी नजानी यो दृश्यहरू मैले कैद गरिरहेको छु। हामी अहिले पानीटारमा घुमिरहेको छौँ। यस्तै अवस्थामा मैले हाम्रो आदरणीय दाई एसपी चापागाई यानि कि बान्द्रे दाईलाई म केही कुरो सोध्न चाहन्छु। दाई, अहिले पानीटारमा घुमिराख्नु भएको छ, यहाँलाई यहाँ कस्तो अनुभव भइरहेको छ?
यो स्वर्ग र नर्क भन्थे मान्छेले होइन, स्वर्ग कहाँ छ भनेर सोध्यो भने यहाँ छ भनेर देखाइदियो हुने रहेछ। एउटा पानीटार भन्ने ठाउँ, सुन्दर नगरी, जुन हामीले देखिरहेको छ, एउटा चियाले नै छुट्टै एउटा मनमा शान्ति दिने खालको, स्वतः यहाँको प्रकृति नै राम्रो, शीतल छहारी होइन। अलि उकालो हिँडेर होला श्वास भएर त्यति राम्रो बोल्न सकिरहेको छुइनँ। चियाको विशेषता झल्किएको ठाउँ विशेष गरी इलाम। इलाममा के छ भन्दा पाँचवटा अमा एउटा चिया पनि पऱ्यो होइन। चियालाई अ कसरी आयो त फेरि भन्ने, ए चिया मात्रै होइन, अलैँची, अदुवा, अकबरे होइन।
होइन, चिया मात्रै हो। नेपालको भन्दा चाहिँ फरक हो। चिया चाहिँ पुरानो, चिया चाहिँ नेपालकै पुरानो चिया बगानहरू।
त्योभन्दा पनि फरक।
चिया चाहिँ अब ऊ बेला राणाकालदेखिको चिया बगानहरू अहिलेसम्म त्यही चिया टिपेर खाइरहेको अवस्था। सुन्दर हामी यो क्यामेराले सर देखाउँदाखेरि पनि एउटा छुट्टै हुन्छ नि अनुभूति गराउने खालको इन्भाइरोमेन्ट। यो पानीटारको चाहिँ विशेषतः यो हाइटमा यहाँ धेरै अरू फिल्महरूको पनि सुटिङ भएर रहेछ। क्यामेरा भएको भए कुनै प्रोग्राम सुटिङ गर्न पाए पनि हुन्थ्यो जस्तो फिल गराएको छ। जस रमाइलो छ।
धन्यवाद दाई, आफ्नो विचार राखिदिनु भयो। दर्शकबिन, तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला। मैले आज तपाईँहरूमाझ यो क्यामेराबाट यो जुन भिडियो कैद गर्न सकेको छुइनँ, मैले आफ्नै मोबाइलबाट दर्शक सामु जुन यो पानीटारको भिडियो मैले कैद गरिरहेको छु। र दर्शकबिनले अघि यहाँहरूले सुनिसक्नु भएको छ हाम्रो एसपी चापागाई यानि कि मेरी बासेका बान्द्रे को विचार पनि यहाँहरूले सुन्नुभएको छ। उहाँलाई पनि यो पानीटार अवश्य एकदम राम्रो लागेको छ र उहाँले भनिसक्नु भएको छ, मैले कुनै पनि क्यामेराहरू भए कुनै म भिडियो यसमा कैद गर्ने थिएँ भनेर उहाँले कुन जिज्ञासा राख्नुभएको छ। दर्शकबिन, कुनै बखत तपाईँहरूलाई मौसम खुलेको अवस्थामा हामीले राम्रो भिडियोहरू चाहिँ हामी यो पानीटारको दृश्यहरू देखाउने छौँ भन्दै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।